सबैजना हेर्दा जान्ने सुन्ने, राम्रो कुरा पाएपछि सबले कान थुन्ने। उकालीमा हिँड्दा चढ्दा लाग्यो मलाई तिर्खा, ए बाबु नानी हो तिमीहरू पर्ख। आयो हेर मूर्ख, आयो हेर मूर्ख, आयो हेर मूर्ख, मूर्ख।
गुलेली कान्छा, उता हेर त, त्यो पारीबाट आउने सोल्टा होइन?
हो नि त हरिलन्ठर, कति मेहनती छ है ऊ सोल्टा त।
तँ हेर्दै जा गुलेली कान्छा, अब म यसको सब परिश्रम खरानी बनाइदिन्छु। सोल्टाजी सोत्तर लिएर आइयो त है।
हो त हरिलन्ठर, तिम्रो जस्तो बटालेर पनि हिँड्नु भएन नि त यार।
हो मजाले हो।
कसको धुवा हो?
पल्लो गाउँमा आगो लागेको छ भन्ने सुनेको थिएँ, त्यसैको
भागेर बाँचिस्, नत्र तँलाई मैले यहीँ यसरी गुदारिदिन्थेँ।
गु यता कतै पाइँदैन सोल्टाजी, खुल्ला दिशामुक्त क्षेत्र पर्यो कि गुदार्ने पछि टोयलेटतिर जाने हो।
तँलाई पनि गुलेली खान्छ।
के भयो सोल्टाजी?
रिस मात्रै उठाएर मर्छन् यी गारा भिरी जाने मेथीका झोलहरूले।
रिस मात्रै उठाएर मरे है, मर्ने मर्ने हातै उठाएर मर्नुपर्छ नि। अनि सोल्टाजी यही सोतरले मात्रै दाह संस्कार गर्नुभयो त, अनि यता कतै मलामे पनि देख्दैन त।
तँलाई पनि, तँलाई राउटे।
किन के गर्ने हो?
मूर्ख, तेरो कति साह्रै आँखाको ज्योतिको म
मूर्ख।
यसो
सोचेर बसेको हे सोल्टा।
हेर्न हरिलन्ठर, त्यो खोला त तर्नै सकेन भने तैँले तर्न सक्छस्?
हे तरिका सोल्टा, मैले ब्राजिलमा गएर विश्वकै ठुलो अमेजन नदीका तरेको हुँ भने यस्ता खोला त मेरो लागि के हुन् र? ल्याउ न, म तराइदिइहाल्छु नि यस्ता खोला त।
हरिलन्ठर, त्यस भए अब म कपडा खोल्छु नि त यिनीहरू।
ए हुन्छ नि त।
होइन हरिलन्ठर, तैँले त अमेजन नदी पो तरेको छु भन्छस् त, के चाहिँ अब खोला तर्न सकिन?
हुन त हो नि सोल्टा, तर के गर्नु, खोला तराउन सुरु गरेपछि त। खोलाले मलाई दया गर्नु हरिलन्ठर, मैले धेरै दिनदेखि मान्छे बगाउन पाएको छैन, आज त मलाई बगाउने मौका देऊ न भनेर मलाई अनुरोध गर्न थाल्यो। अनि मैले नै भन्नै सकिनँ। अनि मेरो मन कहाँ तेरो जस्तो निर्दयी स्वभावको छ त।
मूर्ख।